राइड हान्न भनेर आएको, यस्तो पो रहेछ यार। ल ठिक छ ठिक छ, यता नि बाटो पिच हुन लागेछ होइन। बवाल चिप्लिरहेछ यार, तर पछाडिको टायर चाहिँ होइन। लभली देखिन्छ क्या झन् यो डाँडातिरबाट, कसम क्या। ठिक छ।
NIROJ कहिले आउँछ? निरज भ्लग।
भोलि आउँछ यो भ्लग।
यो भ्लग।
हेलो एन्ड नमस्ते साथीभाइहरू, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आज चाहिँ म हिजो अस्ति एक्रापोभिक हालेको थियो नि त, अनि त्यसपछि मैले बाइक राइड हानेकै थिएन खासै, अनि त्यही भएर आज चाहिँ म यसो राइड हान्न जाँदैछु, सोलो राइड, यसो अफ रोडतिर टेस्ट होइन, के कस्तो हुन्छ, साउन्ड कस्तो हान्छ। देख्न सक्नुहुन्छ बाइक चिलिक्क टल्किरहेछ, तर के गर्ने, योहरू अलिक फिक्का देखिरहेछ। हेर्न सक्नुहुन्छ डिबी सिबी छैन है, घोक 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 हो नि त फेरि। ल म चाहिँ होइन यता मासतिर राइड जान लागेको, दिनभरि त ओभर घाम थियो, अनि त्यो यसो बेलुका शीतल फर्केपछि यता मासतिर डाँडातिर चढिदिनु लाग्यो। हेर्न सक्नुहुन्छ यस्तो देखिरहेछ। ल हेरौँ एक्रापोभिक हालेपछि बाइकको पावर पिकअप होइन के कस्तो हुन्छ होइन, लेस हुन्छ कि अपग्रेड हुन्छ हेरौँ त्यो पनि होइन। बाइकको पावर पिकअपहरू बढ्छ कि घट्छ त्यो पनि चेक गरौँ आज। ल let's go केटा, ल राइड हेरौँ है त अब कस्तो राइड हुन्छ। ल ल केटाहरू लाग्यो है त राइडमा। अब ल यो बाटो यतातिर पनि पिच हुन लागेको रहेछ यार, हानिदिउँ न त एक रस। ओए के हो चिप्लिरह त यार। ओए चिप्लो पो भएछ यार झन्, दामी पड्किएको छ यार। ओए कस्तो चिप्लेको यार। अफरोड राइड हान्न भनेर आएको, यस्तो पो रहेछ यार। ल ठिक छ ठिक छ, यता नि बाटो पिच हुन लागेछ होइन, यता नि बाटो पिच भएपछि अनि मजा आउँछ केटाहरू राइड हान्न। यता म चाहिँ यताबाट गएर यस्तो घुमेर एक राउन्ड घुमेर निस्किन्छु होइन। बवाल बवाल केटाहरू बवाल पड्क्यो यार। Look at the view guys, बवाल देख्छ नि यो डाँडातिरबाट त भ्यू चाहिँ हेर्ने बवाल देखिरहेछ है, उता उता कहाँ कहाँसम्म देखाएको छ त नि। राइट, अझ उता माथि डाँडामा पुगेपछि बवाल देख्नेवाला छ होइन। हेर्नु अहिले पनि बवाल देखिरहेछ। Look at the view, enjoy गर्नु होला यो भ्यू हेर्दै होइन, पटाका सुन्दै सुन्दै है त। यस्तो पड्किन्छ है त बाइक त फेरि डेन्जरै पड्कियो नि। राइट, डेन्जर पड्क्यो यार, डेन्जर डेन्जर। यताबाट देख्न सक्नुहुन्छ माधवेसी पहिरेको होइन, दामी भ्यू देखिन्छ यताबाट। तपाईँहरूलाई म यहाँ वेट गरेर देखाइदिन्छु होइन। ऊ माधवेसी बारीको भ्यू दामी देखिरहेछ होइन, वारीको बारी भन्न आउँछ यार जहिले। त्यहाँ भएको हाम्रो थाक्रे गाउँपालिकाको भवन पनि देखिरहेछ, बबाल देखिरहेछ, बबाल बबाल। उतातिर मान्खु सान्खु के के भन्छ होइन, मलाई पुरै चाहिँ थाहा भएन। ल जे होस् थाहा भएको भएको भन्दै हिँडिहाल्छु नि होइन। ल जाउँ यता मासतिर एक लट। यत्तिकै म जहिले एभ्रिडे यत्तिकै पड्काएर हिँड्यो भने त मलाई त यार के हो गाउँबाटै निकाला गर्ने रहेछ अनि। ए ढिलो रहेछ यार, ठेट सेट। झन् अहिले भर्खर बाइक धोएर माया लाग्छ क्या यस्तो हिलोमा हाल्न चाहिँ, तर होइन अब बर्खा लागिसक्यो, बर्खा लागेपछि त अब यस्तै हिलोमै हो केटाहरू, राइड हान्न पर्ने हिँड्न पर्ने नै केही छैन, अलिअलि हिलो त लागिहाल्छ नि, अब अफरोडमा पो हो त। ओइ ल हान्यो, यहाँनिर उकालो बवाल उकालो छ होइन, बाटो कतिको बिगारेको छ भन्ने कुरा हो पानीले। ए ग्राभेलै ग्राभेल मात्रै स्याङल्याङ्ग छ त यार। ओइ बवाल बवाल बवाल, I can do it. ए सक्छु म यो गर्न होइन। अहिले माथि डाँडामा गएर तपाईँहरूलाई देखाइ नै हाल्छु, मिसफायर हान्छ कि हान्दैन होइन, कतिको पड्किन्छ। ओइ तर I can do it. यस्तो बाटोमा सजिलै हाल्न सकिहाल्छु नि। आइफोनमा फोन आयो यार। केटा हो के गर्नु, रिच किड भएपछि फेरि यस्तो छ नि त आइफोन। अनि के गर्नु हेर्नु न, आइफोन गरिब भएपछि गाह्रो छ यार। आइफोन यस्तो आइफोन बोकेर हिँड्नु परेको छ, तर केही छैन होइन, जे जे आउँछ त्यही त्यही बोक्नुपर्छ, जे जे आउँछ त्यही त्यही गर्नुपर्छ। हेर्न सक्नुहुन्छ पारितिरको लभली भ्यू, दामी छ, दामी दामी है, लभली देखिन्छ क्या झन् यो डाँडातिरबाट कसम क्या। हाइट यो हो नि त म्या लाइफ भने होइन, यसरी हिँड्न पाइएको छ होइन, यस्तो डाँडा काँडा होइन, यस्तो हरियाली नेचुरल भगवान्ले दिनुभएको नेचुरल भ्यूहरू हेर्दै होइन कम मजा आउँछ। यो हो नि त लाइफ भनेको हो। त्योमा जता यता हेऱ्यो नि बङ्गला, उता हेऱ्यो नि बङ्गला, त्यो त के लाइफ हो र, त्यो त अन्धकारमा जिरहेको हो यार। यो हो नि त माया लाइफ भनेको कसम। हेर रे कस्तो लभली भ्यू देखाएको छ यार, किनकि अब त बर्खा लाग्यो नि त, बर्खा लागेपछि जताततै हरियाली हुन्छ, त्यो भएपछि लभली भ्यू देखिन्छ क्या। ल जाउँ, बाइक चाहिँ त्यही हो केटा हो होइन, ओभर पड्किएको छ। सरी गाइज, मैले जसलाई पनि डिस्टर्ब गरेँ नि मलाई माफ गरिदिनु होला, किनकि मेरो उमेरै यस्तै भएर होला होइन, मैले अलिकति पड्काउँदै हिँडेको, त्यही भएर मलाई माफ गरिदिनु होला भन्न चाहन्छु म चाहिँ होइन। तर पनि यसरी पड्काउँछु म बेला बेलामा, भएपछि त पड्काउनु पऱ्यो नि केटा होइन र भने, त्यत्तिकै चाहिँ नपड्काइ हिँडेर त के काम, पड्काउने हो भएको त। ओइ डेन्जर फालिरहेको छ यार ढुङ्गामा। पड्काउने हो भएको त केटा। फाइनल्ली गाइस म चाहिँ चकमके भन्ने ठाउँ आइपुगेँ होइन। यहाँ ग्राउन्डतिर चल्दिउँ न, उता ग्राउन्डबाट उता जाने बाटो छ कि। यसलाई कसले लडाएको? आफै लडेको मामा, के गरी लडेको? दौडिँदा लडेको, दौडिँदा। ए तर यार केटा बवाल चिप्लिने रहेछ यो सल्लाहको पात र होइन, यो हरियो घाँसमा बवाल चिप्लिँदो रहेछ क्या। नत्र यो पुरै राइड हान्न मन लागिरहेको थियो, जङ्गल जङ्गल राइड हान्न मन लागेको थियो केटा हो। तर एक्लै छु होइन, केही गरी लड्यो भने बाइक अड्क्यो भने निकाल्न साथी पनि छैन, त्यही भएर अहिले चाहिँ मैले स्थगित गरिदिएँ है, अर्को नेक्स्ट टाइम आएर हानौँला। ल केटा म यहाँबाट निस्केँ है त अब। ओए बवाल चिप्ल्यो क्या यार।
कहाँबाट पो हालेको थिएँ मैले अघि, यतैतिरबाट जस्तो लागेको थियो, यतैबाट हो। जता जताबाट हालेँ नि म निकालिहाल्छु होइन गन्तव्य चाहिँ। तर यार सब ठाउँमा सल्लाह फोटो काटिराखेको रहेछ क्या, निकालिराखेको रहेछ। यता पनि छ, 3-4वटा भाँडा लगाइराखेको छ। यो चाहिँ खोइ के स्कुल भन्छ कुनि थाहा भएन होइन नाम चाहिँ, हामीले चाहिँ चकमके स्कुल भनेर चिन्ने गरेको छ। यो चाहिँ यो त गल्छी गाउँपालिकापट्टि पर्छ भन्थ्यो। ए चिप्लो चिप्लो भुइँलिन जान्छ नि अलिअलि त। अरे एकदम लोक मान्छे भन्थ्यो छ त। जाउँ ल पड्काउँदै एक लट। केटा देख्न सक्छ तिमीहरूले उता नौकोटपट्टिको भ्यू बवाल लभली देखिरहेछ, लभली। उता पारी चाहिँ नौकोट पर्छ होइन। ल जाउँ, म अब उता उता जानुपर्ने हुन्छ। यो चाहिँ पिच बाटो हो होइन, जमानाको पिच हो, त्यही हो भत्किया। उठेर हान्ने हो यहाँनिर। केटा गाउँतिर बसेपछि त्यही हो क्या, मजै त्यही हो क्या। हेर न जता गयो नि पुरै लभली लभली मात्रै भ्यू देख्न पाइन्छ होइन। तर केटाहरूलाई त फिक्का लागिरह होला होइन, मनाङ मुनाङको, ए मनाङ मुनाङले फेरि मनाङ मुस्ताङको भ्यू हेर्ने केटाहरूलाई चाहिँ फिक्का लागिरह होला। तर मेरो लागि चाहिँ बवाल छ है, बवाल देखिरह। उता हेर्नु न, दामी दामी खेतहरू होइन, जता हेऱ्यो नि हरियाली क्या, बवाल बवाल केटा ल। डरायो क्या बहिनीहरू त यार। मान्छेहरू तर्सेको छन् यार। नडराउनु नडराउनु, डराउनु पर्दैन। हजुर ए यसो भिडियो बनाउँदै हिँडेको। ए रहेन। फाइनल्ली केटा हो, यो चाहिँ पण्डित पुवा भन्छ होइन। यहाँ पनि ठुलै राम्रै बजार छ केटा, ठिकै भनौँ न, हरेक चिज पाइन्छ यस्तो ठाउँ ठाउँमा पनि होइन, केही छैन। ए सानो सानो कुकुरको बच्चाहरू रहेछ यार। ओ बाटो बाटो कुदिरहेको रहेछ। ए केटाहरू राइड चाहिँ होइन केयरफुल्ली हान्न पर्ने हुन्छ, किनकि यस्तो बाटोमा बस्ती भएको ठाउँमा बुढा बच्चा जतिखेर पनि आइदिन सक्छ। त्यही भएर केटाहरू राइड सेफ होइन, राइड मिलाएर चटक पारेर हान्न पर्ने हुन्छ। ल भाइ, यो ठाउँको नाम के हो?
पण्डित पौवा।
यो थाक्रे कति हो?
थाक्रे 9।
ए तिमीहरू अनि कहाँ जानु लाग्यो अनि?
हामी यहीँ बाख्रा
बाख्रा खोइ त अनि? ए ओहो केटाहरूले के हो डोरी सोरी टाँगेर के चङ्गा उडाउनु लाग्यो हो?
बेर्लिङ उडाउनु लाग्यो, उहिले फलाम उडाउनु।
यो हराम रहेछ नि त केटा। नाम के हो भाइ तिम्रो?
मेरो मनोज रिमाल।
मनोज रिमाल। ए लगाएँ भाइहरू म। सरी है सरी, बाख्रा भाग्ला। के हो भाइहरूको त गाडी त लडेछ त, त्यसलाई कसले लडा?
युट्युबर हो।
हो नि।
हाम्रो पनि देखाइदिनु रहेछ, युट्युब च्यानलको नाम
उहाँ पढ त।
NIROJ कहिले आउँछ? निरज
भोलि आउँछ यो भ्लग।
यो भ्लग।
नाम के हो तिमीहरूको? ल यार यहीँ गर त भाइ। ल दाँतै मुसा लगेछ नि त अनि।
मेरो पनि यस्तो देखाइदिनु।
ए हो, के छ नाम तिम्रो?
मेरो पनि युट्युब च्यानल छ। @sohanluitel123।
@sohan Luitel 123।
Luitel ल बाई।
बाई। अनि गाडी किन लडा तिमीहरूले?
NIROJ NIROJ। साँच्ची भ्लग भइरह नि।
अँ भइरह। Bye bye. कस्तो छ?
दामी दामी।
भाइहरू मजा आएको रहेछ, त्यही हो। बुढाहरूसँग हाँसी मजाक गर्नुपर्छ केटाहरू। ल गाइस, तपाईँहरूलाई होइन म यो खोल्सामा यहाँनिर मेरो साउन्ड सुनाउँछु है त। साउन्ड कतिको पड्किन्छ के सब सुनाइदिन्छु ल। सुन्यो अनि पड्किन्छ है त। तर मिसफायर चाहिँ हान्दैन, किनकि मेरो वायरिङमा अलिअलि प्रब्लम छ। यहाँ लाइन पनि आएको छैन मिटरमा। ल त्यही हो केटाहरू, साउन्ड त सुनिहाल्यो होला होइन तिमीहरूले, कस्तो छ कमेन्ट गर। त्यही हो। अनि यसो भ्लग सग पनि हेर्ने गरा हो होइन, हेर्ने गरा हेर्नु पऱ्यो, त्यही हो। ल ल केटाहरू, ल आजको लागि अब यति यति नै गर्नु पर्ला, किनकि मसँग टाइम पनि छैन, अब घर जानुपर्ने हुन्छ। देख्न सक्छौ जङ्गल सङ्गल होइन, यस्तै हो। यी गाउँघरमा हुर्किया मान्छे हो केटा, यी हातभरि यस्तो कालो ठेला मैलो बोकेर हिँड्दा छ, गाउँघरमा हुर्किया मान्छे हो। गाउँघरमा हुर्किया मान्छेले केटाहरू देखाउने भने यस्तै नै हो। ल आजको लागि अब भ्लग अब यति यतिमै इन्डिङ गर्न पर्ला सायद होइन। ल गाइस, आजको लागि भ्लग यति नै, बाई बाई। मेरो भ्लग हेरेर के कस्तो लाग्छ प्रतिक्रिया कमेन्टमा छोड्न नबिर्सिनु होला र भ्लग हेरिसकेपछि च्यानललाई सब्सक्राइब गर्न भने अवश्य नबिर्सिनु होला। हस् त धन्यवाद। म यति भन्दै तपाईँहरूको सामुबाट बिदाई हुन चाहन्छु। Bye bye guys. ल।